सर्वप्रथम म यो राष्ट्रिय अभियान, राष्ट्रिय भेला जुन छ र यहाँले जुन उद्देश्यका साथ यसको आयोजना गर्नुभएको छ, त्यो उद्देश्यका निम्ति, त्यसको सफलताका निम्ति म यहाँहरूलाई हार्दिक शुभकामना दिन चाहन्छु। इतिहासले मलाई एउटा यस्तो कालखण्डमा ल्याएर उभ्याइदियो कि म शिक्षक निर्माणको देखि लिएर शिक्षक विभाजनको साक्षी भएर बसेँ। मलाई अहिले पनि थाहा छ, 2036-37 सालतिर जतिखेर नेपाल राष्ट्रिय शिक्षक सङ्गठनको निर्माण हुँदै थियो त्यतिखेर म कक्षा 5-6 मा पढ्थेँ। मेरा त्यतिखेरका शिक्षक जो हुनुहुन्थ्यो उहाँहरूको अभियानमा मैले युवाको ढङ्गले आफूलाई संलग्न गराउने अवसर पाएँ। त्यसपछि 2046-47 को जन्म आन्दोलन भयो, त्यसपछि राजनीतिले एउटा कोल्टे फेर्यो, नेपाल राष्ट्रिय शिक्षक सङ्गठन विभाजन भयो। अब नढाँटी भन्दाखेरि तत्कालीन एमालेको एउटा शिक्षक सङ्गठन बन्यो, काङ्ग्रेसले आफ्नै शिक्षक सङ्गठन आफ्ना शिक्षक साथीहरूलाई एकातिर लिएर गयो। हुँदै हुँदै शिक्षकहरू विभाजन हुँदै गर्दा त्योभन्दा अगाडि पनि पञ्चायती व्यवस्थाको कुरा पनि मलाई राम्ररी थाहा छ। तत्कालीन हिसाबले निरावी शिक्षक, मावि शिक्षक, प्रावि शिक्षक भनेर पञ्चायती व्यवस्थाले शिक्षकहरूलाई विभाजन गरेको थियो। पछि हामीले नेपाल शैक्षिक गणतान्त्रिक मञ्च बनायौँ। 2062-63 को आन्दोलन पश्चात अखिल नेपाल शिक्षक सङ्गठन त्यसको संस्थापक सदस्यका रूपमा अध्यक्ष भएर गुणराज गुरुङले नेतृत्व गर्नुभयो। त्यसपछि पार्टीहरू विभाजन हुँदै गर्दाखेरि शिक्षक सङ्गठनहरू पनि विभाजन हुँदै गर्दा म त्यसको एउटा साक्षी भएर बसिरहेँ। नेपाल शैक्षिक गणतान्त्रिक मञ्चमा आउने अथवा जाने अथवा कसलाई राख्ने भन्ने कुराले त्यतिखेर म तत्कालीन हिसाबले अध्यक्ष भएका कारणले पनि मलाई साथीहरूलाई जोड्नका निम्ति पनि बहुत ठुलो मेहनत गर्नु पर्यो। अब अहिले नयाँ शक्तिका हिसाबले नयाँ शक्तिलाई अगाडि बढाउनुपर्छ भन्ने हिसाबले एउटा राजनैतिक पार्टीका रूपमा अगाडि बढाउने हिसाबले भइहालेको छैन भन्ने खालको कुरा त अध्यक्षले भन्नुभयो। तथापि त्यो हिसाबले बढाउँदै गर्दाखेरि त्यसको विचारसँग नजिक हुने साथीहरूले फेरि पनि यो शिक्षक सङ्गठन अथवा शिक्षक शैक्षिक रूपमा काम गर्ने साथीहरू फेरि पनि त्यता नजिक भएका साथीहरूले अर्को एउटा अभियानका रूपमा यहाँ थालनी गर्नुभएको छ। शुभकामना नदिनु यो पनि भएन, विचारका हिसाबले नजिक हुने साथीहरू तपाईँहरू किन यता भनेर भन्न पनि भएन, त्यो हिसाबले पनि शुभकामना दिन पर्यो। तर यो एउटा पेसागत हिसाबले हामी जुन शैक्षिक क्षेत्रमा काम गरिरहेका छौँ यसको एउटा तितो यथार्थ के रह्यो भने हामी जति पार्टीका हिसाबले विभाजन हुन्छौँ अथवा कहिलेकाहीँ त नेतृत्वको हिसाबले पनि विभाजन हुँदो रहेछ। तपाईँहरूलाई तितो सत्य भनौँ, नेपाल संस्थागत विद्यालय शिक्षकहरूको युनियनको म केन्द्रीय अध्यक्ष, यो कुनै भातृ सङ्गठन होइन। एमालेका साथीहरू पनि यहाँ हुनुहुन्छ, अहिले हाम्रो उद्घोषण गरिराख्नु भएका मित्र त हाम्रो उपाध्यक्ष हो, अरू साथीहरू पनि यहाँ हुनुहुन्छ, कोषाध्यक्ष साथीलाई यहीँ देखिरहेको छु। यो भातृ सङ्गठन होइन, तर पनि हामी त्यहाँ काम गर्ने साथीहरू अहिले दुईटा छौँ। विचारका हिसाबले होइन, कहिलेकाहीँ नेतृत्वका हिसाबले पनि विभाजन हुँदो रहेछ, बडा अनौठो नि। तथापि यो नेतृत्वका हिसाबले होइन, यो विचारका हिसाबले बेग्लै ढङ्गले हिँड्न लागिरहेको एउटा पार्टीमा आधारित भएर विचारसँग नजिक हुने साथीहरू, शिक्षक साथीहरू जसरी अगाडि बढिराख्नु भएको छ त्यो सम्पूर्ण साथीहरूलाई तपाईँहरूको अभियान पुरा होस् भन्ने हिसाबले शुभकामना दिन चाहन्छु। म निजी विद्यालयमा काम गर्ने शिक्षकहरूको नेतृत्व गर्ने सङ्गठनको अध्यक्ष हुँ। त्यो हिसाबले पनि अलिकति त्यहाँका बढी पीडाहरू मैले देखिरहेको छु। यहाँ लगभग 10% भन्दा बढी साथीहरू निजी विद्यालयमा काम गर्ने शिक्षक साथीहरू हुनुहुन्छ। बडा अनौठो छ। अघि हाम्रो संयोजकज्यू, यो अभियानको संयोजकज्यू भनौँ, हामी कहाँ प्रवक्ताज्यू अगाडि नै हुनुहुन्छ, उहाँलाई पनि भनेको साक्षी राखेर भन्दै गरौँ मैले, हामीले निजी विद्यालयमा पढाउने शिक्षकहरूले अहिलेसम्म नियुक्ति पत्र पाएका छैनौँ। यो भन्दा यो सुन्दा तपाईँलाई अनौठो लाग्ला। नवराज सुवेदीज्यू पनि यहाँ अहिले हुनुहुन्छ। यो राजनीतिक पार्टीहरूको प्रतिनिधिमूलक ढङ्गका हिसाबले सम्पूर्ण राजनीतिक पार्टीहरूलाई पनि भनेको मैले, हामीले नियुक्ति पत्र पाएका छैनौँ। सबैभन्दा गुणस्तरीय शिक्षा दिने चाहिँ निजी विद्यालय हुन् भनेर भनिन्छ, अनि सबैभन्दा गुणस्तरीय शिक्षा दिनका निम्ति योग्य शिक्षकहरू त्यहाँका चाहिँ भनिँदैन भने त्यो संस्थान चाहिँ हो रे, त्यो मान्छे चाहिँ होइन। यो बडा अनौठो खालको एउटा संस्कृतिलाई अगाडि बढाइँदैछ। त्यसैले यो हामीलाई नियुक्ति पत्र दिने आधारभूत तलब एकजना शिक्षिकाले, मैले शिक्षक भनेको शिक्षिका, मलाई उहाँले निवेदन लिएर आउनुभएको थियो, 1800 रुपियाँ एक महिना पढाएर कति पर्छ यो 60 रुपियाँ पर्दो हो? 60 रुपियाँ एक दिनमा कमाउने निजी विद्यालयमा काम गर्ने शिक्षकहरू हामी छौँ। यसका निम्ति कम्तीमा पनि यो अभियानले केही गर्न पर्छ। मैले अघि नियुक्ति पत्रको कुरा गरेँ। यस्तो अन्त र सन्त हिसाबले चलेका विद्यालयहरू अहिले पनि व्यवस्थापन समिति त्यहाँ शिक्षा ऐन र नियमावलीमा भएको, हामी त अरू पनि हेरेका छैनौँ। शिक्षा ऐन र नियमावलीमा भए अनुसार व्यवस्थापन समिति गठनको जुन प्रक्रिया छ त्यो प्रक्रिया अनुसार व्यवस्थापन समिति गठन भएको छैन। त्यहाँ कार्यरत शिक्षकहरूले आफू मध्येबाट छानेको एकजना शिक्षक प्रतिनिधि राख्ने भन्ने छ। त्यहाँ उहाँहरू छानेको होइन, तानेको हो। रामबहादुर आइज व्यवस्थापन समिति गठन गर्न लाग्यो, त्यो पनि शिक्षा कार्यालयलाई शिक्षाको नियमावलीलाई देखाउनका निम्ति त्यसका निम्ति गठन गरिन्छ। उहाँले शिक्षक प्रतिनिधि फलानु भन्नुहुन्छ। यो हिसाबले अगाडि बढिराखेका छन्। म यहाँहरूलाई अर्को पनि एउटा भन्नु, देवेन्द्र कमरेड हुनुहुन्थ्यो, मैले देखिरहेको छुइनँ, त्यतिखेर राजनीतिक सल्लाहकार हुनुहुन्थ्यो, प्रमुख राजनीतिक सल्लाहकार। त्योभन्दा अगाडि यसका संयोजक, प्रमुख संयोजक अर्थमन्त्री हुनुहुन्थ्यो। उहाँले अर्थ विधेयकमा 5% शिक्षा सेवा कर ल्याएर त्यो अर्थ विधेयकमा राख्नुभयो, पारित भयो। त्यो टेबल फुटाउन्जेल सांसदहरूले ताली मारेर त्यसलाई पास गर्नुभयो। पछि हामीले, मलाई राम्ररी थाहा छ, केन्द्रीय समितिमा हाम्रो उपाध्यक्ष यहीँ हुनुहुन्छ, हामीले तीनवटा वाक्य लेख्यौँ। हाम्रो केन्द्रीय समितिको माइक मिटिङमा शिक्षामा कर लगाउने कुरा राम्रो होइन, पहिलो वाक्य। दोस्रो वाक्य, शिक्षामा व्यापार गर्ने कुरा राम्रो होइन। तेस्रो कुरा, यदि शिक्षामा पनि व्यापार गरिन्छ भने अरू व्यापारीले तिरे जस्तै कर शिक्षामा पनि तिर्नुपर्छ। यो तीनवटा वाक्य लेखेका छौँ हामीले, लेखेका थियौँ त्यतिखेर। र हामीले अभियानका रूपमा खबरदार सरकार यो फिर्ता लिएलास् भनेर अभियानका रूपमा लिएर गयौँ। बाबुराम कमरेडलाई भेट्यौँ, तत्कालीन अर्थमन्त्रीलाई। त्यसपछि उहाँ ताप्लेजुङ कि पाँचथरतिर मलाई राम्रो याद भएन, कता जानुभएको थियो, त्यहाँ भाषण गर्नुभयो, म कुनै पनि हिसाबले फिर्ता लिन्न भनेर। त्यसपछि एयरपोर्ट आउनुभयो। थपक्कै त्यतिखेर यो निजी विद्यालयहरूको एउटा सञ्जाल थियो अपिन भन्ने, त्यो अपिनलाई एउटा कसलाई के अरे जिम्मा दिएर ल के के गर्छ यसले गर भनेर जिम्मा दिनुभयो। हामीले एउटा कार्यक्रम गऱ्यौँ। त्योभन्दा अगाडि अर्थमन्त्रीलाई भेट्न गएको थियौँ, उहाँको अर्थ सचिव कृष्णहरि बास्कोटा यस्तै उहाँ नै हो, उहाँलाई भेटेर हामीले भन्यौँ तपाईँको कार्यलाई सहजीकरण गर्न र सहयोग गर्नका निम्ति हामीले केन्द्रीय समितिमा निर्णय गरेर तपाईँलाई सहयोग गर्नका निम्ति आएछौँ, तपाईँहरू चाहिँ यसलाई फिर्ता लिनुहुन्छ भनेर हामीले उहाँलाई भन्यौँ पनि। पछि अपिनसँग उहाँले सहमति गरिसकेपछि नेपाल शैक्षिक गणतान्त्रिक मञ्चका हिसाबले हामीले उहाँलाई भेटौँ अर्थमन्त्रीलाई, र उहाँले भन्नुभयो, तत्कालीन अर्थमन्त्री अहिलेको अभियन्ता बाबुराम भट्टराई, उहाँले भन्नुभयो मलाई कहीँबाट कामै गर्न दिँदैनन्, यताबाट गर्छु एमाले घेर्छ, यताबाट गर्छु अर्कोले घेर्छ, के चाहिँ गरौँ त, मैले फिर्ता लिएको होइन, के गर्छौ गर भनेर जिम्मा दिएको। उहाँले हामीलाई ठ्याक्कै भनेकै बाँकी लिनु। त्यसपछि हामीले त्यो अपिलको विरुद्धमा र सरकारले अपिलसँग गरेको सहमतिको विरुद्धमा एउटा राष्ट्रिय स्तरको कार्यक्रम गर्यौँ। र यो हिसाबले मैले के जोडिराखेको छु यहाँ भनेदेखि नेपालको शिक्षा क्षेत्र शैक्षिक माफियाहरूले मात्रै चलाएका छन्। बाबुराम भट्टराई जस्तो अर्थमन्त्री तत्कालीन हिसाबले 5% शिक्षा सेवा कर लगाएर अगाडि बढेको एकजना हिम्मतिलो मान्छे भनेर हामीले महसुस गरेको र उहाँलाई सहमति र समर्थन गर्नका निम्ति केन्द्रीय समितिमा निर्णय गरेर अगाडि बढेका हामीलाई पनि उहाँले छक्काइदिनु, झुक्क्याइदिनु भयो। त्यसपछि प्याप्सनले एउटा कार्यक्रम गर्यो राष्ट्रिय स्तरको, बुटवलमा भर्खर एमालेको महाधिवेशन भएको थियो, त्यहाँबाट अशोक राई उपाध्यक्ष भएर आउनु भएको थियो। अध्यक्ष को त यहाँहरूलाई थाहा छ। मै त्यही कार्यक्रममा थिएँ, मैले त्यत्रो त्यो प्याप्सनको उसमा भने यहाँबाट कर कार्यालय टाढा छैन, तपाईँहरू जानुहोस्, आज शनिबारको दिन हो, भोलि आइतबार खुल्छ, थपक्क गएर तिर्नुहोस्, किनभने सरकारले त्यो पनि एकमतले पारित गरेको अर्थ विधेयकको तपाईँहरूले विरोध गर्न पाउनुहुन्न भनेर भने। त्यही कार्यक्रममा अशोक राईले यस्तो पनि हुन्छ दुनियाँमा, शिक्षामा के अरे कर लगाउने भन्नुभयो, भलै फुट्दै गरी प्याप्सनका साथीहरूले ताली बजाउनु भयो। अशोक राईले त्यस्तो तताउने गरी भाषण गर्नुभयो। पछि कालान्तरमा फेरि एमालेको सरकार बन्यो, एमालेको एकजना अर्थमन्त्री हुनुभयो। त्यो सुटकेस काण्डको कुरै नगरौँ, छोडिदिउँ, त्यो बेग्लै राजनीतिक पार्ट हो।
हटाएको